हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई चाउतेदेखि पोखराको सेतीको पुलसम्म सडक निर्माण कामहरू के कस्तो भइरहेको छ र सँगसँगै अहिले अमरसिंह चोकदेखि बुद्ध चोकसम्म मुख्य लेनको काम पनि अहिले धमाधम भएको छ, हामी हेर्दै जानेछौँ। र सँगसँगै आज नेपाल भन्सार एजेन्ट सङ्घ कास्की पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्यसमिति गठन कार्यक्रम भएको थियो र कार्यक्रममा के के भएको थियो आज यो विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डभित्र पर्ने चाउथे भन्ने ठाउँमा छौँ। अहिले पनि हामी चाउथेबाट पोखरातर्फ अगाडि बढिरहेको अवस्थामा यस चाउथे एरियामा भने 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। राइटतर्फको भागमा भने करिब 1250 फिटको हारीमा पिच सडक खण्ड भएको छ भने त्यसै गरी लेफ्ट साइडमा भने करिब 1050 फिटको हारीमा पिच रहेको छ। र त्यसै गरी राइटतर्फको तुलनामा झन्डै 200 मिटर किन कम भयो भन्दा लेफ्ट साइडको 200 मिटर जहाँ पिच भएको छैन उक्त ठाउँमा योभन्दा अगाडि सब बेस राखिएको थियो, अहिले भने सब बेस हटाइसकेको छ र अब यस ठाउँमा पिच गर्न मिल्ने भएको छ। तर पिच गर्नुभन्दा अगाडिको कामहरू भने हुन बाँकी रहेको छ। चाउतेदेखि पोखराको सेती पुलसम्म सडक 6 लेनको हुने हुँदा अहिले मुख्य लेनदेखि सडकको दायाँ बायाँ दुवैतर्फको भागमा हामी सिटी लेन पनि देख्न सक्छौँ। हालाकि सिटी लेनमा अहिले सब बेस गर्नुभन्दा अगाडिको काम मात्रै भएको छ, तर त्योभन्दा अगाडि भने बढ्न सकेको छैन अथवा भनौँ अहिले सिटी लेनलाई खासै प्राथमिकतामा राखिएको छैन। सिटी लेनमा अहिले जुन किसिमको दायाँ बायाँ भएको घरहरू पसलहरूलाई चाहिँ तपाईँको सामानहरू ल्याउन लान अथवा उहाँहरूलाई चाहिँ आउन जान सजिलोको लागि अहिले सब बेस गर्नुभन्दा अगाडिको आकारमा मात्रै अहिले निर्माणको कामहरू भएको अवस्था छ। यो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि औद्योगिक क्षेत्रसम्म भने पिच भएको छैन अथवा भनौँ पुरानो सडक खण्ड नै रहेको छ। र त्यसै गरी औद्योगिक क्षेत्रदेखि लगभग 700 मिटरको हारीमा शिवचोकसम्म मुगलिनदेखि पोखरातर्फको लेफ्ट साइडमा पिच भएको छ, तर राइटतर्फको भागमा पनि अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको अवस्था छ। औद्योगिक क्षेत्रको पिच सडक खण्ड र त्यसै गरी चाउते सडक खण्डको पिच सडक खण्डको बीचमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो रहेको छ, जहाँ चाहिँ अहिले पुरानो सडक खण्ड हुँदै गर्दा मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको स्टार्टिङ पोइन्ट आबु खैरेको खरे खोलादेखि पश्चिम खण्डको यस चाउथे जुन चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो रहेको छ उक्त ठाउँसम्म भने बिजुलीको पोलहरू राखिएको अवस्था छ। तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो जुन औद्योगिक क्षेत्र रहेको छ उक्त औद्योगिक क्षेत्रदेखि पृथ्वी चोकसम्म भने भूमिगत तार रहनेछ मुगलिन पोखरा सडक खण्डको यो पृथ्वी राजमार्गमा। र त्यसै गरी पूर्वी खण्डमा भने पिच गर्दा गर्दै अहिले रोकिएको अवस्था छ। योभन्दा अगाडि लगातार फाइनल पिच भइसकेपछि अब फर्स्ट लेयरको पिच हुने बेलामा अहिले आसफालमा समस्या आएको हुँदा उक्त प्लानमा अहिले समस्या आएको हुँदा अहिले पिच रोकिएको अवस्था छ पूर्वी खण्डमा। र त्यसै गरी पश्चिम खण्डमा भने योभन्दा अगाडि गाछेपानी एरियामा पिच भइसकेपछि अब केही दिन पिच नहुने भएको छ, तर पिच गर्नुभन्दा अगाडिको कामहरू भने धमाधम भइरहेको अवस्था छ पूर्वी खण्ड। र त्यसै गरी पश्चिम खण्डमा अब जहिले पिच हुनेछ पक्कै पनि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी योभन्दा अगाडिको पहिलो अपडेट भिडियो आज बुटोल नागल सडक खण्डको पिच भएको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा दुई ठाउँमा पिच हुँदा झन्डै 4 किलोमिटरको हारीमा सडकको लेन्थ बढेको छ। र त्यसै गरी मुगलिन पोखरा सडक खण्डको जस्तै बुटोल नागल सडक खण्डको पिचको थिकनेस पनि सेम हुने हुँदा अब हजुरहरू मुगलिन पोखरा सडक खण्डमा पिच गरेको दृश्य हेरिरहेको अवस्थामा बुटोल नागल सडक खण्डमा कसरी पिच गरिएको छ भनेर हेर्न चाहनुहुन्छ भने हजुरले योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो र त्यसै गरी हिजोको पहिलो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने मुगलिन नागल सडक खण्डको विकल्पको रूपमा अहिले बगलिङ मार्गको अहिले धमाधम निर्माण कामहरू चलिरहँदा कति किलोमिटरको अब बगलिङ मार्ग हुने हो र त्यसै गरी कति मिटर फराकिलोमा बन्न खोजिरहेको छ यो विषय समेटेर हिजोको दोस्रो अपडेट भिडियो आएको छ। कृपया यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको पहिलो र दोस्रो अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी यदि हेरिसक्नु भयो भने हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी हरिचोक यामदी पुल 4 लेन सडक खण्ड र त्यसै गरी तालचोक बेगनास तालको नमुना सडक खण्डको पनि अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियोहरू पनि चेक गरेर हेर्न सक्नुहुनेछ। र अहिले भने हामी चाउथेको पिच टुङ्गेको ठाउँमा आउँदै गर्दा दोस्रो तर्फको लेनमा पनि अहिले जहाँ पिच भएको छैन, करिब 200 मिटरको हारीमा उक्त ठाउँमा पनि अहिले काम सुरु भएको अवस्था छ। र त्यसै गरी अगाडि पनि भने हामी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो रहेको छ, जुन चाहिँ लेफ्ट साइडमा रहेको छ। र त्यसै गरी अहिले यस ठाउँमा हामी आउँदै गर्दा आज नेपाल भन्सार एजेन्ट सङ्घ कास्की पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्य समिति गठन कार्यक्रम भएको थियो र कार्यक्रममा के के भएको थियो अब हामी एकैछिन यो विषयमा चर्चा गर्नेछौँ। र तत्पश्चात फेरि हामी औद्योगिक क्षेत्रदेखि अमरसिंह चोक हुँदै बुद्ध चोक र त्यसै गरी सेतीको पुलमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। अब पोखराबाट नै भारतीय गाडीको अस्थायी भन्सार गर्न सकिने। फागुन 15 गते राष्ट्रिय भन्सार एजेन्ट परिषद नेपाल पोखरा र भन्सार एजेन्ट महासंघ नेपाल बीच भएको मर्जर प्रक्रिया सम्पन्न भएको छ। यसैबीच भन्सार एजेन्ट संघ कास्की टुकी रिसोर्टमा एक कार्यक्रमका बीच कार्य समिति गठन भएको छ। कार्य समितिमा अध्यक्षमा सुमन तिमिल्सिना र त्यसैगरी वरिष्ठ उपाध्यक्ष सागर भण्डारी, उपाध्यक्षमा डीआर लामिछाने, त्यसैगरी सचिवमा सुभाष ढकाल र कोषाध्यक्षमा सूर्यबहादुर थापा सर्वसम्मत मनोनित भएका छन्। यसै गरी कार्य समिति सदस्यमा सुजाता अधिकारी, सुभाष लम्साल, बुद्ध तामाङ, अनिसा श्रेष्ठ रहेका छन् भने कार्यक्रममा प्रमुख अतिथिको रूपमा भन्सार एजेन्ट महासंघका अध्यक्ष प्राचीन कुमार थैप, विशिष्ट अतिथिका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिल्ली राम सुवेदी र विभिन्न स्थानीय नाकाका भन्सार एजेन्टहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो सहितको भन्सार सुचारू हुनुपर्नेमा जोड थियो। भन्सार एजेन्ट संघ कास्कीका अध्यक्ष सुमन तिमिल्सिनाले कास्कीका व्यवसायमा भन्सार सम्बन्धी ज्ञान अभिवृद्धि गर्नुपर्ने र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्नको लागि आजको कार्यक्रम एक सुरुवात भएको बताउनु भयो। वरिष्ठ उपाध्यक्ष सागर भण्डारीले अब भारतीय पर्यटकहरूले गाडीहरू अस्थायी पैठारी गरेर ल्याउँदा म्याद सकिने लागेमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट नै म्याद थप्न सक्ने व्यवस्थालाई स्वागत योग्य भएको बताउनु भयो। उहाँको भनाइअनुसार यस सम्बन्धी धेरै गुनासो आउँथ्यो। अब पोखराबाट नै भारतीय गाडीको म्याद थपिन सक्ने भएकोले पर्यटकहरू धेरै दिनसम्म पोखरामा रहने र तराईका भन्सार नाका धाउन पर्ने बाध्यताको अन्त्य भएको पनि बताउनु भयो भने त्यसैगरी भन्सार अधिकृत दिल्लीराम सुवेदीले यस भन्सारबाट हुने सेवालाई प्रभावकारी बनाउन सहजीकरण गर्नेमा प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। त्यसै गरी उपाध्यक्ष डीआर लामिछानेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयलाई सक्रिय बनाउनु पर्ने र नेपालको अर्थतन्त्र ग्रे लिस्ट जानुले कहीँ कतै भन्सार पनि अछुतो नरहेकोले भन्सार कार्यालयलाई थप व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभयो। भन्सार एजेन्ट संघ कास्कीका सचिव सुभाष ढकालले हामी सबै मिलेर लागेमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फुल फेजमा सञ्चालन गर्न राज्यसँग बारम्बार ताकेता गरिएको जानकारी दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सुचारू भएसँगै कास्कीमा आर्थिक गतिविधि बढ्ने र सबैले यस कार्यालयबाट सुविधा लिन सक्ने बताउनु भयो। कोषाध्यक्ष सूर्यबहादुर थापाले हामी सबै मिलेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउनलाई राज्यका विभिन्न निकायलाई घचघचाइरहेको र त्यसैगरी काठमाडौँले पोखरामा बिजनेस सेयर गर्न नचाहेको हुनाले पनि अहिलेसम्म सुरुवात हुन नसकेको आरोप पनि लगाउनु भयो। भन्सार एजेन्ट महासंघका महासचिव भोलानाथ अर्यालले काठमाडौँमा कार्गोका डनहरू रहेको र उनीहरूले पोखरामा कार्गो ल्याउन नदिन सिन्डिकेट गरेको बताउनु भयो भने भन्सार एजेन्टले गरेको कामको प्रशंसा पनि व्यक्त गर्नुभयो। समग्रमा सबैले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र सुचारू हुनुपर्नेमा जोड दिनुभयो। अब भने हामी यो विषयलाई बिट मार्दै आजको विषयमा पुनः फेरि प्रवेश गर्नेछौँ र अहिले भने हामी औद्योगिक क्षेत्रबाट अगाडि बढिरहेको अवस्थामा औद्योगिक क्षेत्रदेखि शिवचोकसम्म झन्डै 700 मिटरको हारीमा पिच सडक खण्ड रहेको छ र त्यसै गरी दोस्रो तर्फको लिनु हो भने अहिले पिच गर्नुभन्दा अगाडि कामहरू धमाधम भइरहेको अवस्था छ। र त्यसै गरी अहिले मुगलिन पोखरा सडक खण्डको स्तर उन्नतिले तीव्रता पाएपछि यात्रुहरूलाई सहज भएको छ। पहिले 7-8 घण्टासम्म लाग्ने यात्रा अहिले 2 घण्टाको हारीमा सकिन थालेको छ। पृथ्वी राजमार्ग अन्तर्गत 81 किलोमिटर लामो यो सडक खण्ड एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा स्तर उन्नति तथा विस्तार भइरहेको छ। बीबीसीका अनुसार पूर्वी र पश्चिम गरी दुई खण्डमा विभाजित यो सडक खण्डको पूर्वी भागको 77.7% र त्यसैगरी पश्चिम भागको 42.43% भौतिक प्रगति पूरा भइसकेको छ। पश्चिम खण्डमा 4 लेनको 18 मिटर चौडा सडक 12 किलोमिटर र त्यसैगरी 23 मिटर चौडा सडक खण्ड भने 8.5 किलोमिटर तथा 6 लेनको भने 46 मिटर चौडा सडक खण्ड 18.3 किलोमिटरको निर्माण भइरहेको छ। यस खण्डमा 12वटा पुल निर्माणाधीन अवस्थामा रहँदै गर्दा सबैभन्दा ठूलो सेतीमा बन्दै गरेको सिग्नेचर पुल रहेको छ। पुरानो सेतीको पुलको दायाँ बायाँ 2-2 लेनको सिग्नेचर पुल निर्माण भइरहेको यसको म छुट्टै अपडेट यो लिएर आउनेछु। र त्यसै गरी 4वटा विकास प्रविधिको पुल मध्येमा म्याग्दीको र त्यसै गरी कुम्ले खोलाको 2वटा विकास प्रविधिको पुल भने अहिले पिच भएर पनि सञ्चालनमा आइसकेको छ। र त्यसै गरी बाँकी दुईवटा एउटा रहेको छ कोत्रेको विकास प्रविधिको पुल जुन अहिले गर्डर राखेर धमाधम सर्टिङको कामहरू भइरहेको छ भने त्यसै गरी अर्को रहेको छ विजयपुरको खोलामा जुन अहिले जमिन मुनिको स्ट्रक्चरको कामहरू सम्पन्न भएर अहिले जमिन माथिको कामहरू धमाधम भइरहेको अवस्था छ। र त्यसै गरी उक्त ठाउँमा जुन किसिमको राख्ने गर्डर रहेको छ, गर्डर भने अहिले विजयपुरको पेट्रोल पम्प अगाडि निर्माण भइरहेको अवस्था छ। 15वटा गर्डर निर्माण हुँदै गर्दा प्रत्येक गर्डर कति कति मिटरको हुनेछ यो विषय थाहा पाउनुको लागि र त्यसै गरी विजयपुर खोलामा अहिले जुन हिसाबले पुल निर्माण भइरहेको छ, कसरी निर्माण भइरहेको छ यो विषय जान्नको लागि हजुरले केही दिन अगाडि मात्रै मैले हजुरसम्म चाहिँ पुलको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो हेर्न नभुल्नुहोला। मुग्लिन पोखरा सडक खण्ड पश्चिम खण्ड भने चिनिया निर्माण कम्पनी यान हुई कायुन हायु एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अरब 40 करोड 46 लाख रुपियाँको लागतमा पश्चिम खण्डको निर्माणको जिम्मा लिएको। सुरुवातमा ढिलाइ भए पनि पछिल्लो समय निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ र बिजुलीको पोल व्यवस्थापनमा केही चुनौती रहे पनि निर्माण व्यवसायीहरूले पूर्ण क्षमतामा काम गरिरहेको अवस्था छ। र अब भने हामी अमरसिंह चोकमा आउँदै गर्दा अमरसिंह चोकको स्मारक अहिले हटाइसकेको अवस्था छ र त्यसै गरी अमरसिंह चोकदेखि बुद्ध चोकसम्म अहिले मुख्य लेनमा पनि निर्माणको कामहरू अगाडि बढेको अवस्थामा अहिले भने हामी लेफ्ट साइडबाट हेर्दै जानेछौँ र अन्त्यमा हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी बुद्ध चोकमा छौँ। अमरसिंह चोकदेखि बुद्ध चोकसम्म भने कामको गति अहिले बढेको देखिएको छ। यस ठाउँमा हामीहरूले सिटी लेनबाट अगाडि बढ्दै गर्दा ड्रेनको कामहरू पनि अहिले निर्माणको गति अगाडि बढिरहेको अवस्थामा बिचको मुख्य लेनमा पनि अहिले धमाधम काम भइरहेको अवस्था छ। हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा मुख्य लेनमा निर्माणको कामहरू के कस्तो भइरहेको छ हेर्नेछौँ। अहिले भने हामी सिटी लेनबाट अगाडि बढिरहेको अवस्थामा आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद हजुरको आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अहिले भने हामी पश्चिम खण्डको इन्डिङ पोइन्टमा आएका छौँ र यस ठाउँदेखि अगाडिको सडक भने सेतीमा बन्दै गरेको सिग्नेचर पुलको निर्माण कम्पनीले निर्माण गर्नुपर्ने हुन्छ। सेतीमा बन्दै गरेको सिग्नेचर पुल सहित दायाँ बायाँ 250 250 फिटको सडक पनि अहिले पुलको निर्माण कम्पनी रसुवा कटसले नै निर्माण गर्नुपर्ने हुन्छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।